दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि तपाईँ र मलाई थाहा छ अहिले विश्वभरिका जनताहरू अहिले एउटा विषयमा केन्द्रित छन् र त्यो विषय हो क्याथोलिक धर्म वा सम्प्रदायको एकजना महागुरु अथवा जसलाई तपाईँ र मैले प्रधान पुजारीको रूपमा हेर्न सक्छौँ, पोप फ्रान्सिसको मृत्यु भएको छ र उहाँको बारेमा केही त्यस्तो शब्द राखिदिनको लागि तपाईँको माझ हामीले ल्याएका छौँ नेपाल चर्ख प्रचारक गान्धी तुलसी स्मारक महागुटीका केन्द्रीय सदस्य केशव प्रसाद चौलागाईज्यू। उहाँ अन्तर्धार्मिक व्यक्तित्व पनि हुन्छ। हामी उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
धन्यवाद।
एकदम धन्यवाद छ। तपाईँले विगतका दिनमा जुन स्वराज्यको बारेमा कुराकानी गर्नुभयो, त्यसपछि महागुठीको बारेमा पनि कुराकानी गर्नुभयो र त्यसपछि तपाईँले राजपरिवारमा अथवा जुन अहिले गतिविधिहरू घटिरहेको छ त्यस सम्बन्धी पनि तपाईँले बोल्नुभयो। यस सम्बन्धी जनताहरू एकदमै राम्रो प्रतिक्रिया दिइरहेका छन्। यसो प्रतिक्रिया पाउँदै गर्दाखेरि हजुरलाई कस्तो लागेको छ?
धन्यवाद। वास्तवमा हामीले सोचिराखेको कुरो, हामीले गरिराखेको कुरो जुन हामीले व्यक्त गरेपछि जुन प्रतिक्रिया आउँछ त्यो प्रतिक्रियाबाट पनि हामीले के सिकिराखेका हुन्छौँ। त्यही सिक्ने काम चाहिँ तपाईँ मिडियाका साथीहरूले मिडियाबाट त्यो उपलब्ध गराइदिनु भएको नाताले त्यो कुरो हामीले पनि अपडेट हुन पाएका छौँ, त्यसलाई हामीलाई खुसी लागेको छ।
हजुर, अब तपाईँलाई थाहा छ तपाईँ पनि एउटा धर्मगुरु हुनुहुन्छ, तपाईँ अन्तर्धार्मिक एउटा लिडर पनि हुनुहुन्छ। अब तपाईँ र मलाई थाहा भयो कि यो रोमन क्याथोलिकका एकजना प्रधान पुजारी जस्तै पोप फ्रान्सिसको मृत्यु भएको छ। के सन्देश दिन चाहनुहुन्छ तपाईँ चाहिँ आजको दिनमा?
हो, हामी भर्खरै यो अस्तिको दिन मात्रै पोप फ्रान्सिसको 88 वर्षको उमेरमा मृत्यु भएको खबर सुन्यौँ। त्यसको लागि म सर्वप्रथम उहाँको आत्माले शान्ति पाओस्, उहाँको के परमधाम गमन सफल होस् भन्ने चाहन्छु र सम्पूर्ण उहाँका अनुयायीहरूलाई पनि शान्त रहन सान्त्वना पनि दिन चाहन्छु। र अहिलेको विषम परिस्थितिमा शान्तिको कुरो गर्ने महापुरुषहरूको अवसान हुनु भनेको चाहिँ एउटा ठुलो क्षति नै हो। यो एउटा क्रिस्चियन समुदायको सँगसँगै सम्पूर्ण शान्तिवादीहरूको लागि पनि एउटा क्षतिको कुरो हो भन्ने कुरो मलाई लाग्दछ। र हामीले पनि अन्तर्धार्मिक सहकार्य जब नेपालमा सुरु गऱ्यौँ, खास गरी माओवादी द्वन्द्वलाई, रक्तपातपूर्ण द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण गर्न, त्यति बेला हामीले सबै धार्मिक समुदायसँग सहकार्य गरेर एउटा साझा शान्तिको कुरोलाई अगाडि बढाउँदाखेरि क्याथोलिक समुदायबाट पनि हामीलाई सहानुभूति पाइएको थियो र हामीले पनि केही कुरो जान्न पायौँ र उहाँले पनि हिन्दू समुदायका गतिविधिहरू, भावनाहरू र एउटा शान्तिप्रतिको लगावहरूलाई क्याथोलिक समुदायले पनि एउटा बुझ्न पाउनुभयो र हामीले यसरी अगाडि बढेको नाताले गर्दाखेरि र भोलिको दिनमा विश्वको शान्तिको लागि पनि काम गर्न चाहिँ खास गरी क्याथोलिक सम्प्रदायको, भ्याटिकनको र उहाँको धर्मगुरुहरूको ठुलो भूमिका छ भन्ने मलाई लाग्दछ। र यो यति बेलामा यो शोकको घडीमा चाहिँ सबैलाई एउटा शान्त रहनको साथै फेरि पनि विश्व शान्तिको लागि सबै धार्मिक समुदायले चाहिँ उहाँबाट, पोप फ्रान्सिसबाट चाहिँ धेरै कुरो सिक्दै, खास गरी उहाँ के अरे सामाजिक समावेशिताका कुरो, अब उपेक्षित समुदायहरूको पक्षमा बोल्ने कुरो, भोइसेस अफ भोइसलेसहरूको रूपमा पनि उहाँलाई मानिन्थ्यो। त्यसै उहाँको जीवन दर्शनबाट पनि क्याथोलिक समुदायले पनि सिकोस् र अरू समुदायले पनि सिकोस् भन्ने म सन्देश दिन चाहन्छु।
हजुर, अब तपाईँलाई थाहा छ कि यो उहाँ चाहिँ केही दिनसम्म उहाँ बिरामी हुनुभयो होइन? त्यो चाहिँ केही डिटेल थाहा छ हजुरलाई? उहाँ बिरामी भएको कुराहरू सम्बन्धी केही डिटेल थाहा छ कि छैन? उहाँलाई भएको चाहिँ के थियो?
उहाँलाई त्यो फोक्सो सम्बन्धी थियो, त्यो निमोनियाकैबाट बित्नुभयो भन्ने हामीले सुन्यौँ। र एउटा कुरो के छ, अस्ति भर्खर इस्टर सकियो उहाँहरूको, होइन, त्यो इस्टरको दिनमा पनि उहाँ उपस्थित भएर व्हिलचेयरमै उपस्थित भएर के अरे सान्त्वना दिएको, दर्शकहरूलाई, आफ्ना भक्तहरूलाई दर्शन दिनुभएको भन्ने थाहा पाएको थियो। त्यस कारण 88 वर्षको उमेर भएको नाताले या वृद्ध उमेरमा निमोनियाको कारणले चाहिँ उहाँको स्वर्गवास भएको कुरो यति चाहिँ मलाई थाहा छ।
हजुर, अब के लाग्छ तपाईँलाई चाहिँ अहिले यो क्रिस्चियनहरूको बारेमा? अहिले विभिन्न अहिले सम्प्रदायहरू पनि छन्, तर अब तपाईँ स्वयं आफै एउटा हिन्दू गुरु हुनुहुन्छ। एउटा पोपको मृत्यु हुँदाखेरि चाहिँ सारा संसारमा चाहिँ एक प्रकारको भनौँ न मानिसहरू दुखित हुन्छन् होइन, श्रद्धाञ्जली चढाउँछन्। के लाग्छ तपाईँहरूलाई यो प्रोटेस्टेन्ट क्याथोलिकको बिचमा के फरक पाउनुभयो? पोप फ्रान्सिसको मृत्यु हुँदाखेरि चाहिँ किन विश्वव्यापी रूपमा यति शोक मनाइरहेका छन् जनताले, जबकि प्रोटेस्टेन्टका धेरै धर्मगुरुहरूको मृत्यु हुँदाखेरि पनि शोक मनाइरहेको हुँदैन। यसको चाहिँ कारण के जस्तो लाग्छ हजुरलाई? तपाईँको अध्ययनले, तपाईँ त्यत्रो अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ आफै स्वयं लेखक पनि हुनुहुन्छ, तपाईँले धेरै त्यस्ता किताबहरू लेख्नु भएको छ, तपाईँ एक्सपर्ट पनि हुनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा तपाईँ मिटिङ बस्नुहुन्छ, प्रोटेस्टेन्ट क्याथोलिक दुइटै ग्रुपका व्यक्तिहरूसँग तपाईँको निरन्तर मिटिङ भइरहन्छ, बहस भइरहन्छ, किनभने तपाईँ अन्धधार्मिक गुरु पनि हुनुहुन्छ। तर पनि पोपको मृत्युमा अनि नेपालमा पनि क्याथोलिकहरूको यो जुन संरचना छ, अब उनीहरूको सम्प्रदाय छ, त्यसमा चाहिँ बढी आदर छ नेपाली जनताबाट। यसको के छ विशेष कारण के जस्तो लाग्छ हजुरलाई चाहिँ?
यसो छ, अहिले पनि बदलिँदो परिस्थिति र हिजोको विगतको इतिहासमा चाहिँ एउटा सन्तुलन मिलाउने काम चाहिँ खास गरी क्याथोलिक समुदायको त्यो पनि भ्याटिकनको एउटा डिसिप्लिनबाट भएको देखिन्छ क्या। भ्याटिकन सिटीको एउटा डिसिप्लिनको नाताले गर्दाखेरि चाहिँ धेरै देशले खास गरी त्यसमा पनि अमेरिका जस्ताले आफ्नो भ्याटिकनलाई हेर्ने एउटा राजदूत नै नियुक्ति गरे हुन्छ। यति एउटा महत्त्व दिएको एउटा संस्था पनि भ्याटिकनसँग रहेको नाताले यसले एउटा महत्त्व पाउने गर्छ। र खास गरी विश्वका ठुला ठुला त्यस्ता घटनाहरूमा त्यहाँबाट प्रतिक्रिया आउने गर्छ, एउटा केन्द्रीकृत प्रतिक्रिया क्या, एउटा सेन्ट्रलाइज प्रतिक्रिया आउने गर्छ। त्यसले गर्दाखेरि पनि भ्याटिकन र पोपको चाहिँ एउटा महत्त्व देखिन्छ। यस्तो खालको सेन्ट्रलाइज कुरो चाहिँ क्याथोलिक प्रोटेस्टेन्टहरूमा नभएको हो कि भन्ने जस्तो मलाई पनि एउटा जिज्ञासाकै कुरो हो। अहिलेसम्म हेर्दाखेरि एउटा केन्द्रीकृत नीति चाहिँ प्रोटेस्टेन्टहरूकोबाट चाहिँ कसले प्रतिनिधित्व गर्छ भन्ने कुरोमा चाहिँ त्यति देखिएको छैन र त्यो परम्परा नभएको होला। तर पनि छुट्टा छुट्टै रूपमा पनि जस्तो इङ्ल्यान्डले गर्ने प्रतिक्रिया, तपाईँको फ्रान्सले दिने प्रतिक्रिया, जर्मन सरकारले दिने प्रतिक्रियामा पनि अब उहाँको धार्मिक भावना त गाँसेकै हुन्छ, तर सेन्ट्रलाइज हुँदैन, देशको छुट्टा छुट्टै जस्तो हुन्छ र यो खालको संरचनाले गर्दाखेरि हो। र त्यो सँगसँगै अर्को चाहिँ के छ भने कतिपय ज्वलन्त विषयमा चाहिँ समयमै बोलिदिनु पर्दो रहेछ क्या, जसले गर्दा त्यो समुदायमा एउटा अनुशासन पनि रहन्छ र समाजले एउटा शिक्षा पनि पाएको हुन्छ। त्यस्तो विषयमा चाहिँ पोपले चाहिँ बोलेको पाइन्छ क्या। जस्तो तपाईँको यो समलिङ्गीकै होइन, त्यस्तो समलिङ्गीहरूको विवाहको विषयमा भन्दा पनि पोपले स्पष्ट धारणाहरू आयो। त्यस्तै अब तपाईँको रसिया युक्रेनको वारको बेलामा त्यसलाई शान्तिपूर्णमा लैजाऊ भन्नलाई पनि, त्यसै अरब इजरायलको युद्धको बेलामा पनि एउटा होइन मध्यस्थतासम्म गर्न सक्ने खालको वातावरण बनाउने कुरोमा पनि पोपहरूको योगदान एउटा सक्रियता देखिन्छ क्या। त्यो यो कारणले पनि होला। र अर्को तपाईँ नेपालमा भन्नुभयो, अब नेपालमा चाहिँ मा पनि अब क्याथोलिकहरूप्रति अलिक बढी सहानुभूति हिन्दू समुदायको हेर्दाखेरि के देखिन्छ भने उहाँहरू प्रोटेस्टेन्ट जस्तो एकदम आक्रामक ढङ्गले धर्म परिवर्तनमा लागेको देखिँदैन क्या। यो भन्छ एउटा आक्रामक एग्रेसिभ हिसाबले धर्म परिवर्तनमा लागेको देखिँदैन। आफ्नै एउटा संरचना बसेर होइन एउटा आस्थाको ईश्वरप्रतिको एउटा आराधना सँगसँगै आफूले आफ्नै सीमामा रहेर काम गरेको पनि नाताले पनि होला। के भन्छ नेपालमा पनि प्रोटेस्टेन्टको भन्दा अलिक क्याथोलिकप्रति मान्छेको चाहिँ सहानुभूति छ र त्यति विवादका कुरो आउँदैन।
अहिले डोनाल्ड ट्रम्पले चुनाव जित्दै गर्दाखेरि अहिले उहाँ राष्ट्रपति हुनुभएको छ। सुनिएको छ कि उहाँ विशेष गरी चाहिँ इभान्जेलिकल जो चाहिँ एउटा प्रोटेस्टेन्ट धारमा हुनुहुन्छ, बिली ग्रामका सुपुत्र फ्र्याङ्कलिन ग्राहमसँग उहाँ त्यति धेरै हिँड्नुहुन्छ भन्ने सुनिएको छ। तर पनि फ्र्याङ्कलिन ग्राहम भन्दा पनि अथवा प्रोटेस्टेन्टका केही त्यस्ता अग्र भनौँ न अग्रजहरू अथवा अग्र लिडरहरू भन्दा पनि क्याथोलिकका, रोमन क्याथोलिकका पोपहरू चाहिँ बढी हजुरहरूको भनौँ न नजर लागेको छ, उहाँहरूको कुराहरू हजुरहरूले सुन्न चाहनुहुन्छ। मलाई लाग्छ कि तपाईँ चाहिँ हिन्दू गुरुहरूले अधिकांश रूपमा प्रोटेस्टेन्ट धारका व्यक्तिहरूभन्दा पनि क्याथोलिक धारका व्यक्तिहरूको कुरा सुन्नुहुन्छ जस्तो मलाई लाग्छ। यो जुन अमेरिकाको इलेक्सन भयो नि, त्यति बेला फ्र्याङ्कलिन ग्राहम जो व्यक्ति हुनुहुन्थ्यो उहाँलाई तपाईँले चिन्नुहुन्थ्यो कि हुन्थेन? तपाईँले चाहिँ
मैले चिनेको थिइनँ, सुनेको मात्रै हो, मेरो सुनेको मात्रै हो,
सुनेको मात्र हुनुहुन्छ, व्यक्तिगत रूपमा को हो के हो केही थाहा छैन, अनुहार पनि देख्नु भएको छैन।
केही त्यही थाहा छैन। थाहा छ एकजना त अर्को लेडी हुनुहुन्छ नि, उहाँले धार्मिक एउटा अफिसर बनाउनु भएको छ, नाम कस्तो एउटा होइन महिला, जसले अहिले ट्रम्पले आएर उहाँलाई धार्मिक अफिसर बनाउनु भएको छ, कस्तो नाम पनि आएन मलाई होइन। अब उहाँ पनि अब अलिकति इभान्जेलिस्ट प्रोटेस्टेन्ट धार्मिक हुनुभयो पनि, इभान्जेलिकल नै हुन् उहाँ जस्तो लाग्छ उहाँ पनि।
प्रोटेस्टेन्ट धारकै हुनुहुन्छ
तर यस्तो किसिमको स्पेसल एउटा रिलिजियस फ्रिडम हेर्नलाई रिलिजियस अफिसमै खडा गरेर अब गरेर त्यसलाई चाहिँ अगाडि बढाएको देखिन्छ। र खास गरी ट्रम्पको हेर्दाखेरि चाहिँ डेमोक्रेटिक र रिपब्लिकनमा हेर्दाखेरि र ट्रम्पको हेर्दाखेरि चाहिँ बढी बाइबलबाटै बढी गाइडेड भएको चाहिँ ट्रम्प देखिन्छ। बिब्लिकल प्रिन्सिपलबाटै गाइडेड भएर धेरै पोलिसीहरू आएको देखियो। जस्तो अब पहिलोचोटि पहिलो कार्यकालमा पनि जस्तो परिवार नियोजनको लागि फन्डिङ रोक्यो नि ट्रम्पले, दिएन नि। अहिले त युएसआइडी लगायत अरू बन्द गरे, त पहिलो चरणमा पनि उनले त्यो गरेका थिए। त्यो के छ भने एउटा शास्त्रीय हिसाबले यो गर्भनिरोध, गर्भलाई मार्ने क्रममा चाहिँ यो के अरे उनलाई चाहिँ त्यो बाइबलको जुन शिक्षाको आधारले नै त्यो परिवार नियोजनको फन्ड चाहिँ रोकेको हामीले देखेका थियौँ। र यो के पाउला वाइट, अघि मैले महिलाको नाम ल्याएँ, पाउला वाइट होइन, पाउला वाइटलाई त अब अफिसरै बनाउनु भएको छ उहाँले।
हो हो हो, पाउला वाइट, हजुर हजुर हजुर।
तर पनि कतिपय कुरो चाहिँ नि बाइबलको कुरोलाई जसले अलिक एक्टिभली भन्यो, अलिक एग्रेसिभली लाने, त्यसमा पनि अलिकति सम्झौता नगरिकन क्या, आफ्नो शास्त्रीय कुरोमा सम्झौता नगर्ने, त्यसलाई एकदम स्पष्टसँग लाने समुदायसँगको पनि माग चाहिँ हुँदो रहेछ। जस्तो अहिले ट्रम्पको तपाईँले अघि भन्नुभयो, आफू क्याथोलिकहरूको बढी प्रभाव भए पनि इभान्जेलिकलहरूलाई सँगै लिएर हिँडेको पनि देखिन्छ। अब फेरि हामी त्यो लाइनका नभएको हुनाले हाम्रो स्पष्ट नहोला, त सरसर्ती सर्फेसियल बाहिरबाट हेर्दाखेरि एउटा कुरो त्यो देखिन्छ। र के हुँदो रहेछ समयमा चाहिँ यो हिजोदेखि जुन समाज जुन एउटा अनुशासनमा आइरहेछ नि, एउटा हिजोको अनुशासन बनाएको त धर्मले हो नि। पूर्वमा पूर्वीय दर्शनले सनातन धर्मले गर्यो, पूर्वमा तपाईँको बुद्ध दर्शनले गर्यो भने पश्चिम अमेरिकाहरूमा र धेरै देशमा के छ भने बाइबलले गरेको छ, बाइबल मार्फत एउटा अनुशासन कायम भएको छ। त्यो आफ्नो शास्त्रमा भएको अनुशासनमा चाहिँ गडबडी भयो भने त्यसलाई रोक्न चाहिँ शासकहरू पनि कोही न कोही जन्मिँदा रहेछन् क्या। त्यसमध्येको एउटा चाहिँ डोनाल्ड ट्रम्पको नेचर देखिएको छ कि धेरै जसो उनी बिब्लिकल डिसिप्लिनबाटै अगाडि बढ्ने खोजी देखिन्छ। र हामीले चाहिँ अब सर्वधर्म समभावको हिसाबले हेर्दाखेरि अर्काको एउटा मौलिकताको संरक्षण पनि गर्दै र समाजलाई एउटा साझा अनुशासनमा, साझा एउटा स्वतन्त्रतासहित क्या, फेरि फ्रिडमसहित क्या, फ्रिडमसहित अगाडि बढाउने क्रममा चाहिँ त्यस्तो एउटा साझा धार्मिक अवधारणा आउन सकोस् भनेर नि मैले अन्तर्धार्मिकलाई अलिकति बढी महत्त्व दिएको हुँ नेपालमा पनि। र खास गरी त्यसलाई त भनी हामीले माओवादी द्वन्द्व रोक्नलाई एउटा अन्तर्धार्मिक सहकार्य गरेको हुनाले सबै धर्म समुदायले सहयोग पनि गर्नुभयो, उपस्थित भइदिनु भयो। तपाईँको एउटा रिस्कको बेला हुन्छ नि, एउटा दुईतिर बन्दुक चलाएको बेला त एउटा रिस्क हुन्छ नि, त्यो रिस्कको बेला पनि धर्म होइन, चाहे सबै धर्म समुदाय सामुन्नेमा आएर शान्तिको कुरो गर्नुभयो, डराउनु भएन। र त्यो नडराएको हुनाले चाहिँ सबै पार्टीकाले इभन त्यसलाई विद्रोही माओवादीहरूले पनि अन्तर्धार्मिक भनेपछि उनीहरूले हामीलाई डिस्टर्ब गरेनन् र उनीहरूले हाम्रा कुरो सुन्न खोजे। तर हाम्रो भोइस चाहिँ सानो नै भयो, किनभने हामीलाई धार्मिक क्षेत्र हो भनेर अलिकति पोलिसी लेभलका र अन्तर्राष्ट्रिय लेभलले चाहिँ अलिकति इग्नोरै गरेको हुनाले हामीहरू त्यत्रो हाइलाइट भएर फेरि हामी त्यति महत्त्वाकाङ्क्षी भएर हिँडेको पनि होइन। तर पनि हामीले हाम्रो भोइस र हाम्रो स्ट्यान्ड देखाउन सकेको हुनाले आज हाम्रो लेभलमा एउटा नैतिक मूल्य मान्यता भएको समूहको रूपमा अन्तर्धार्मिक समिति, अन्तर्धार्मिक यो हाम्रो परिषद, अन्तर्धार्मिक अभ्यास चाहिँ अगाडि बढिरहेको छ। र अहिले हालसालै भनौँ न, जस्तो अहिले इन्डियामा पनि बढ्दै गएको हिन्दू मुसलमान बिचको एउटा तिक्तता, अस्ति बङ्गलादेशमा हालै मात्रै फेरि पनि के भन्छ एउटा हिन्दू गुरुलाई चाहिँ होइन अपहरण गरेर मारेर पछि उसको लासलाई उसै घरमा पठाइदिएर एउटा दर्दनाक कथाहरू आइरहेको छ। त्यसले पनि अब हिन्दू समुदायको बिचमा एउटा कटुता उत्पन्न हुनसँगै एउटा हिंसाको घृणाको भावना जगाउने स्थिति देखिरहेछ। नेपालमा पनि अस्ति अब हिन्दू समुदायको एउटा होइन तपाईँको हनुमान जयन्तीको बेलाको के अरे रथ यात्रामा चाहिँ माथिबाट मस्जिदबाट ढुङ्गा हान्यो भनेर जुन किसिमको घटनाहरू सुनियो, अब त्यस्तो कुरोहरूले पनि अब के छ भने हिन्दू मुसलमान यहाँको भइरहेको सद्भाव त बिग्रिने भयो। अब यस्तो बेला फेरि यो सबै धार्मिक समुदाय चाहिँ अगाडि बढेर शान्तिको लागि नेपालमा पनि काम गर्नुपर्ने झन् बढी जरुरी भएर आइसक्यो।
अब के छ, तपाईँले बिली ग्रामको नाम कहिले सुन्नुभएको थियो कि थिएन?
सुनेको थियो सुन
सुन्नुभएको छ, तर अन्तर्धार्मिकको लागि कतिको उहाँको भूमिका अनुभव गर्नुभयो? पोपले बढी चाहिँ भनौँ न तपाईँहरूलाई योगदान बढी गरेको थियो कि क्याथोलिकको तर्फबाट? पोपले के भन्नुभएको थियो होइन? होला नि त, केही स्पष्ट धारणा त दिएको थियो होला नि त अन्तर्धार्मिक सम्बन्धी होइन?
अब यसो हो सम्झनु। अब हामीले बुझ्दाखेरि अन्तर्धार्मिक भावनालाई चाहिँ पोपले, क्याथोलिक भ्याटिकनले महत्त्व दिएको हामीले थाहा पायौँ। त्यही भएर स्थानीय यहाँका क्याथोलिक होइन लिडर्सहरूले पनि, यहाँको फादर्सहरूले पनि त्यसलाई सहजै स्वीकार्नुभयो। अर्को कुरो के देखियो भनेदेखि त्यो उता पोपकैबाट आएको हुनाले पनि हो।
अर्को के छ भने अन्तर्धार्मिक भावनाको कुरो चाहिँ मा चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति सशक्त भएर आएकोमा चाहिँ जस्तो रिलिजन फर पिस भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था रहेछ, उसको पनि नेपालमा शाखा तर एकदम सुस्त मात्रै गति भयो। अनि नेपालमा चाहिँ एकचोटि मात्रै एउटा यो किङ अब्दुल्ला अजिज काइसिड भन्दो रहेछ क्या, King Abdullah Aziz Interreligious International Centre भन्ने एउटा रहेछ। त्यो चाहिँ के अरे साउदीको राजा अनि स्पेनको राजा र अनि अस्ट्रिया तीन देशको चाहिँ साझा सहमतिबाट 2008 मा बनेको रहेछ काइसिड भन्ने। उनीहरूले चाहिँ एकचोटि इन्टररिलिजियस एउटा 6 दिनको 26 देशका युवालाई ल्याएर काठमाडौँमा पोहोर साल परार साल 1-2 वर्ष अगाडि कार्यक्रम गराएको थियौँ र उनीहरूले गर्न त गर्यो, तर के छ भने अब के अरे यसलाई अझै एउटा स्तरीय रूपले एउटा परिणाम दिने गरी चाहिँ वास्तवमा हामीलाई पोपबाट पनि आएको छैन क्या, उनीहरू पनि आएको छैन। हामीले हाम्रो प्रयासले हुनुपर्छ भन्यौँ, उनीहरूले पनि सुनिरहेको हुनाले के अरे पोपबाट पनि त्यस्तो या भनौँ भ्याटिकनबाट पनि त्यस्तो नीति छ भनेको हुनाले होला उनीहरूले पनि हामीसँग नभएदेखि हामीसँग तर्सिन्थे क्या, क्रिस्चियन साथीहरू पनि तर्सिन्थे कि आफ्नो बाइबल र आफ्नो चर्चका कुरो बाहेक अरू अरू सम्प्रदायसँग घुलमिल हुन नचाहने क्रिस्चियन समुदाय पनि अहिले पनि धेरै छन्। जस्तो तपाईँको एउटा इकुमेनिकल भन्ने एउटा कन्सेप्ट रहेछ क्रिस्चियन साथीहरू होइन।
हजुर हजुर
2004मा चाहिँ यहाँ काठमाडौँमा यो दक्षिण एसिया स्तरको एउटा सेमिनारै भएको थियो, त्यसलाई माओवादी द्वन्द्व चलिरहेको बेला थियो, डाक्टर केबी रोकाले नै प्रयास गरेको हुनु होला, दक्षिण एसिया स्तरको त एउटा प्रोग्राम भएको थियो। त्यसपछिको फेरि मैले भएको देखेको छैन। अनि क्याथोलिकमा पनि त्यो यो इकुमेनिकल रहेछ, तर पछि बुझ्दाखेरि एकचोटि मलाई चाहिँ उनीहरूले भनेर लु न केसो चाहिँ हामीलाई अनुभव छैन भन्नुभयो, हामी यहाँको क्याथोलिकको फादर लिएर अनि जसलाई जिम्मा दिएको उहाँसँग मलाई भेटघाट गराउनु भयो। कुरो चाहिँ के रहेछ भने आफ्नै क्याथोलिक भित्रको मात्रै इकुमेनिकल रहेछ क्या, त्यो अरू अरू हिन्दू क्रिस्चियन मुसलमानहरूको बिचको होइन रहेछ क्या, बुझ्दै जाँदाखेरि नि त्यो होइन त्यो खालको रहेछ। त्यही कारण अब गर्न चाहिँ खोजेको छ उनीहरूले नजाने कुरो पनि जस्तो लाग्यो मलाई क्या। इकुमेनिकल भनेपछि त अब सबै अरू समुदायसँग पनि मिलेर काम गर्ने हो नि होइन, अनि पो सद्भाव आउँछ। त अब हामीले चाहिँ नेपालमा हामीले आफ्नो ढङ्गले सुरु गऱ्यौँ, त्यो एउटा राम्ररी चल्यो। फेरि राष्ट्रिय रूपमा हामीले गरेको काम चाहिँ राम्रो छ क्या। अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुनै देशबाट हिन्दू लगाएको छ, कुनै देशबाट मुसलमान लगाएको छ, कुनै देशबाट बुद्धिस्ट लगाएको छ, त्यसरी जस्तो त्यसरी पनि अन्तर्धार्मिक एक्टिभिटी त गरेको छ। तर राष्ट्रिय रूपमा नै सबै धर्मकोलाई सद्भाव लिएर जाने कुरोमा चाहिँ त्यति अरू देशमा मैले उदाहरण पाएको छुइनँ, पाइनँ क्या। किन्तु सबै धर्मलाई एक ठाउँ राख्न जोड्न गाह्रै रहेछ क्या। र नेपाल त्यसै नेपालमा चाहिँ हामीले यो अभ्यास गऱ्यौँ भने के देखाउन सक्छौँ भनेदेखि चाहिँ संसार त मिलिजुलीकै संसार त हो नि होइन। वेदमै पनि छ, समगच्छदम सम्पददम सम्भो मनांसी जानतम देवा भागा यथा पूर्वे सज्जानन उपासते। सँगै हिँडौँ, सँगै बसौँ, जे जे उपलब्ध हुन्छ सँगै बाँडेर खाउँ होइन, झगडा नगरौँ भन्दैन छ। तेरो मेरो भन्ने त कुनै शास्त्रले सिकाएन नि। यो अभ्यासमा हामी लानलाई चाहिँ हामीलाई आवश्यक छ। जस्तो अहिले मैले पछिल्लो स्वराज्य जुन लेखेँ नि, स्वराज्य मेलमिलाप जुन जिस्ट हो नि, एक त मेरो अनुसन्धानको निष्कर्ष पनि हो।
हजुर हजुर
अनि यो स्वराज्य र मेलमिलापको दुईवटा जोडेपछि चाहे धर्मको बिचमा हामीले समन्वय गरेर साझा अगाडि हिँड्न पनि सजिलो हुने, राजनीतिक पार्टीहरूकै बिचमा विभिन्न उद्देश्यले स्थापना भएका राजनीतिक पार्टीहरूकै बिचमा पनि एउटा समन्वय गरेर हामीले एउटा साझा नियममा अगाडि बढ्न सकिने एउटा सूत्र हो यो क्या। र त्यो सूत्रलाई चाहिँ के अरे विश्वासपूर्वक अभ्यासमा ल्याउन चाहिँ धार्मिकै समुदाय चाहिने रहेछ क्या। राजनीतिक मान्छे त तुरुन्तै झगडा गरिहाल्छन्, लडाइँमा लागिहाल्छन्, त लडाइँ चाहिँ झगडा चाहिँ आफू गर्छन्, दोष चाहिँ फेरि धार्मिक क्षेत्रलाई दिन्छन् राजनीतिक मान्छेले। अब हामी धार्मिक क्षेत्रमा के गर्छौँ भने ओहो हामीले पो लडाइँ लडौँ कि जस्तो होइन नि, त्यति पनि भन्न सक्दैनौँ हामी धार्मिक समुदायले। लडाइँ चाहिँ तिमीहरू लड्ने अनि आरोप चाहिँ हामीलाई लाउने। त्यस कारणले अब भनेर मात्रै नहुने, गरेर देखाउन हामी नेपालमा सक्छौँ, हामीले त्यो अभ्यास चाहिँ गरेका छौँ। तर पछिल्लो क्रममा पनि हामीलाई हाम्रै समुदायका साथीभाइहरूको पनि आफ्नो अलिकति भनौँ न बढी इन्ट्रेस्ट, आफ्नो विषयमा बढी समय दिने कारणले होला हामीले राजनीतिक क्षेत्रलाई जुन शिक्षा दिन सक्थ्यौँ नि, जुन एउटा ट्र्याकमा ल्याउन सक्थ्यौँ नि, त्यति ट्र्याकमा ल्याइहाल्न चाहिँ सकेका छैनौँ। हुन त समय पनि लाग्छ। अब मेरै स्वराज्यमा मेलमिलापमा पछि मैले स्वराज्य भागवत भनेर एउटा हाम्रो शास्त्रीय कुरोलाई जोडेर स्वराज्य यो हाम्रो सबै अन्तर्सांस्कृतिक भावनालाई पनि जोडेर समाजको समस्या, यथार्थ समस्यालाई पनि सम्बोधन गर्दै शान्तिबाट समृद्धिमा पुग्नेलाई मैले स्वराज्य भागवतको पनि एउटा अवधारणा लेखेको छु। त्यसैमा चाहिँ एकजना हाम्रो मित्रले एउटा गीत लेखिदिनु भएको छ, महेश प्रसादजीले, त्यसलाई पनि मैले स्वराज्य भागवतको गीतको रूपमा अहिले अगाडि बढाएको छु क्या। चिन्मय जीवन स्वराज होस्, चिन्मय जीवन स्वराज होस्, बान्धव दिल सधैँ साथ होस्, बान्धव दिल सधैँ साथ होस्, सतराग अनुराग होस्, सतराग अनुराग होस्, मिलाप होस् प्रेमलाप होस्, मिलाप होस् प्रेमलाप होस्। यस्तै किसिमको अरू पनि के ऊ छन्, शब्द छन्, जसलाई सङ्गीत के अरे हामीले युट्युबमा पनि हालेका छौँ। रिकन्सिलिएसन सङ अफ हार्मोनी भनेर गुगलमा सर्च, युट्युबमा सर्च गर्दा आउँछ पनि होइन। तर यो यी सङ्गीतमय हिसाबले समुदायमा गएर हामीले मेलमिलाप गराउने काममा चाहिँ अहिले हामी अगाडि बढेका छौँ। र अब यो मेलमिलाप सँगसँगै र मेलमिलापकै कुरो गर्दाखेरि भन्छ नि, शान्ति र मेलमिलाप कहिले हुन्छ भन्दा कसैलाई अन्याय रहित समाज बन्दै गयो भने अनि मेलमिलाप पनि सम्भव हुन्छ कि। अन्याय पनि गर्दै गर्ने, मेलमिलाप पनि कुराकानी गर्दै गर्दाखेरि त्यो अगाडि बढ्न सक्दैन, कहीँ न कहीँ त्यो के अरे त्यो के असन्तुलन भइरहेको हुन्छ। त्यसैले if you want peace you must work for justice भन्ने कोटेसन पाइन्छ नि, पढ्न पाइन्छ होइन। अब हामीले जस्टिसको लागि पनि काम गर्दै जानलाई चाहिँ समाजमा रहेका अहिले तपाईँको जातीय छुवाछुतका कुरो होस्, विभेदका होइन कुरो हुन्, या धनी गरिबका कुरो हुन्, या एउटा पार्टी र अर्को पार्टीको बिच होइन बिचको एउटा के भने यो ऊ भन्छ नि निषेध गरिरहेको अवस्था होस्, यस्तो सबै चिजलाई हटाउँदै मेलमिलापमा चाहिँ मार्फत चाहिँ साझा अभियानमा लान चाहिँ अहिले स्वराज्य मेलमिलाप हामीले सानो पुस्तिका पनि छ, अहिले त्यसैलाई स्वराज्य सङ्घघोषमा पनि समावेश गरेका छौँ र यी सारा लिट्रेचर पनि तयार गरेका छौँ। र अहिले अब हामीसँग भन्ने हो भने हामीसँग शास्त्र छ, कार्यक्रम छ, अब सँगसँगै हाम्रो भावना लगिदिने तपाईँ जस्तो साथीभाइको मिडिया छ, हामीले लेखेको प्रिन्ट आर्ट लेखहरू प्रिन्ट मिडियाहरूले पनि छापिदिने गरेका छन् र स्थानीय तहमा गइसकेपछि उनीहरूले पनि स्वीकार्ने पक्षमा अहिले पुगेको छ। तर अब हामीले समय चाहिँ दिनुपर्ने स्थिति छ।
हजुर, तपाईँले एकदम हाई लेभलको कुरा गर्नुभयो, शान्ति मेलमिलाप त हाई लेभलको कुरा हो।
अहिले कुरा भयो।
अहिले कतिजनालाई शान्ति मेलमिलाप भन्ने कुरा पनि थाहा छैन होइन। जस्तो तपाईँले अघि पोपको लागि त्यत्रो श्रद्धाञ्जली चढाउँदै गर्दाखेरि कति प्रोटेस्टेन्टहरूले पोपलाई घृणा पनि गर्छन्, त्यो तपाईँलाई थाहा छँदैछ होइन।
हजुर
अब हिन्दुत्व हो भने सायद एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई घृणा नै गर्छन् होला। बुद्धिस्ट र हिन्दूको बिचमा पनि सङ्घर्ष भइ नै रहेको छ नेपालमा होइन। नेपालमा भन्दा बाहिर चाहिँ बुद्धिज्म फैलाउँदै फुल्दै गयो। नेपालमै जन्मेको गौतम बुद्धलाई चाहिँ नेपालीहरूले धेरै लामो समयदेखि नकार्दै आएको छ यहाँको शक्तिशाली पावरफुल व्यक्तिहरूले।
हजुर,
त्यस्तै गरी अब अरू मुस्लिमहरूको त कुरै नगरौँ, मुस्लिम आयोग भनेर त दिएका छन् तर एउटा जातिको नाममा दिएको रहेछ भन्ने सुनेका छौँ, दलित बनाइसकेपछि पनि दिएको रहेछ भन्ने सुनेका छौँ। र अस्ति भर्खर शिवसेनाका अथवा त्यस्ता केही व्यक्तिहरूले यिनीहरू दलित हुन् भन्दाखेरि मुस्लिमका केही युवाहरू चाहिँ होइन क्रोधित भएर सक्छौ भने सिङ्गल सिङ्गल खेल्न हो, हामी तिमीहरूलाई चाहिँ होइन सामना गर्न तयार छौँ भन्ने पनि अवस्था आएको छ। अब तपाईँले यो स्वराज्यको कुरा गर्दै गर्दाखेरि, शान्ति तथा मेलमिलापको कुराकानी गर्दै गर्दाखेरि यी विभिन्न सम्प्रदायहरूको बिचमा यो एकता, शान्ति, मेलमिलाप ल्याउन कति कठिन भयो? किनभने हेर्ने बेलामा चाहिँ तपाईँहरू गुरुहरू चाहिँ केही प्रकारले शान्तिमा आउन खोजे जस्तो देखिन्छ, तर अनुयायीहरू र जनताहरू चाहिँ अझै पनि शान्तिमा आउन सकेका छैन नि त।
हवस्, धन्यवाद। अघि तपाईँले भन्नु भने जस्तो मुस्लिम आयोगकै कुरो गरौँ न, मुस्लिम आयोगमा हाम्रा पनि साथीभाइहरू छन्, चिनेका साथीभाइ। मैले उहाँलाई एक्चुली के अरे सार्वजनिक सभाहरूमा पनि भने, तपाईँले खोइ सबै धर्म समुदायलाई कहिले पनि बोलाउनु भएन त भन्दा म बोलाउँछु बोलाउँछु भन्नु। उहाँहरूले जस्तो आयोगको व्यवस्था भइसकेपछि त उहाँले सबै धर्म समुदायलाई बोलाएर यो काम सुरु गर्ने होइन, मेन एउटा आफूलाई आपसी होइन सद्भाव बढाउने काम गऱ्यो भने त सजिलै सकिन्थ्यो नि, तर आयोगले पनि गरेको छैन। बरु मुस्लिम साथीभाइले चाहिँ यो ईदको बेलाहरूमा होइन उहाँले जुन के अरे समभोज गराउनुहुन्छ त्यसमा चाहिँ सबैलाई बोलाउनुहुन्छ, सबैजना गइ पनि दिएका छन्, तर आयोगले गर्नुपर्ने कुरोमा गरेका छन्। त्यस संस्कृति मन्त्रालय छ, अब मन्त्रालय छ जसको कामै हो त्यो यस्ता सांस्कृतिक कुरोलाई एउटा सद्भावमा ल्याउने, संस्कृतिलाई बढाउने होइन। त्यो मन्त्रालयहरू पनि के छ भनेदेखि आएको बजेट सक्ने कुरोमा मात्रै लागेको छ नि, एउटा कुरो गरेर देखाउँ भन्नेमा छैन। अब संसद छ, संसदमा समिति छ होइन, समिति छ। अब अहिले त के छ भने जस्तो समावेशिताको कुरोहरू पनि छ, धार्मिक सहिष्णुताका कुरो पनि छ, त्यसलाई हेर्ने महिला तथा सामाजिक मामिला समिति पनि छ संसदमा। अब साझा गरौँ न भनेको नि उहाँलाई गराउन सकिएको छैन।
किन निकायले एउटा जो निकाय हो उसले अगुवा गरिदियो भने सजिलो हुन्छ, पोलिसीमा जान्छ, समाजले पनि स्वीकार्छ। अब धार्मिक समुदायले आफैले गरौँ भन्दाखेरि चाहिँ सोच चाहियो, पैसा चाहियो, होइन, खुसी चाहियो भनेर जानु पनि पर्यो, विश्वासको कुरो आयो, कसरी समय होला नहोला। हामीले पनि अब अर्कैमा डिपेन्ड हुन खोजेको त होइन, तर हामीले धार्मिक समुदायले फेरि पनि भेटघाट गरेर टेलिफोन आदान प्रदान गरेर अहिले त सामाजिक सञ्जाल मार्फत पनि हामीले एकअर्काको विचारलाई अगाडि बढाएर शान्ति स्थापना गर्ने काममा चाहिँ अप्रत्यक्ष मात्रै काम गरिरहेको छौँ। अब प्रत्यक्ष काम गर्ने अर्को सजिलो एउटा आधार छ, त्यो पनि स्थानीय सरकार हो क्या। स्थानीय किन जहाँसुकै चर्च छन्, तपाईँको मन्दिर छ, गुम्बा छ भने त त्यो कुनै कुनै स्थानीय तहमा छ नि। अब स्थानीय तहले मात्रै एउटा सानो मेलमिलापको शान्तिको एउटा बजेट छुट्याइदिएर सानो गऱ्यो भनेदेखि ठुलो परिणाम ल्याउँछ क्या। 753वटा स्थानीय सरकार चाहिँ किन शान्ति र मेलमिलापको, स्वराज्य र मेलमिलापको केन्द्र बन्नेछ क्या। अब यसको लागि हामीले कार्यक्रम पनि बनाएका छौँ, जस्तो तपाईँलाई शान्ति न्याय र मिलापका लागि अन्तर सांस्कृतिक सहिष्णुता विषय मेरो कार्यपत्र नै छ एउटा है। अब त्यो सबै धर्म समुदाय र सबै भाषा संस्कृतिलाई एउटा राष्ट्रिय एकीकरणको हाम्रो पुरानो इतिहास र अब पनि हामीले भावात्मक एकीकरण मार्फत चाहिँ कसरी मुलुकलाई एउटा नमुना बनाउन सक्छौँ भन्नेमा हामीसँग कार्यपत्र छौँ। हामीले त्यो दोस्रो संविधान सभा बेला पनि गऱ्यौँ र त्यति बेलाको जुन जातीय द्वन्द्वको प्रसङ्ग थियो, जातीय राज्यको प्रसङ्गहरू थियो, त्यसलाई हामीले शान्तिपूर्ण तरिकाले के अरे समाधानमा लानलाई त्यो कार्यपत्रले काम पनि गरेको थियो। अहिले स्थानीय तहबाट गर्ने भने सजिलै सकिन्छ। अब जब जातीय छुवाछुत उन्मूलनमा धार्मिक समुदायको भूमिका भएर मेरो कार्यपत्र नै छ। राष्ट्रिय मानवाधिकार आयोगको के अरे सम्भाग उसको जर्नल छ, जर्नलमा पनि छापिएको छ। र अहिले पनि जस्तै भोलि पनि मेरो एउटा यहाँ दलित साथीभाइहरूले, दलित महासङ्घका पूर्व अध्यक्ष गजराज सुनाजीले एउटा अन्तर्राष्ट्रिय मान्छे आएको छन्, लु यो विषयमा आइदिनु पऱ्यो भन्नुभएको छ, भोलि त्यहाँ भाग पनि लिन जाँदैछु। त यो जातीय छुवाछुत उन्मूलनमा हामी होइन हिन्दू साथीभाइले गर्ने, अरू सबै साथीभाइले मिलेर गर्ने कुरोमा पछिल्लोचोटि हेरिटेज सम्पदाको कुरो, सम्पदामा पनि अब नन कन्ट्रोभर्सियल कुरो भइरहेको सम्पदाको संरक्षण गरौँ। अस्ति तपाईँकै टेलिभिजनमा मैले भएन, हिन्दू गुठीको मात्रै चलाएको सम्पत्ति चलाएको मात्रै 13 अरब रुपियाँ त्यति बेला 13 अरब थियो, अलिक झन् बढ्यो नै होला। नेपाल सरकारले तिर्नुपर्ने बाँकी छ गुठी संस्थाको चलायो क्या। अब यस्ता कुरो हाम्रो हिनामिना भएको जुन त्यो चाहिँ भएको र तपाईँको भएका राम्रा सम्पदाहरू जीर्ण बनाएका छन् र सम्पत्तिहरू चाहिँ सरकारले उपयोग गरेर पैसा दिएको छैन भनेपछि त हामीले त यता न उता पारिदिएका छन्। अब यस्ता कुरोहरूलाई पनि हामीले व्यवस्थित गर्दै र राष्ट्रिय मूलधारमा क्या, राष्ट्रिय मूलधारमा सबै धर्म संस्कृतिलाई ल्याएर एउटा भावात्मक एकीकरण क्या, भावात्मक एकीकरण गर्न चाहिँ यो हाम्रो अन्तर्धार्मिक सहकार्यले सजिलै सक्छ। जस्तो तपाईँको त्यसलाई योगेन्द्रनाथजीको नाम, उहाँले चाहिँ अब धेरै अध्ययन गर्नुभयो होइन, धेरै के भनेदेखि राष्ट्रलाई जोड्ने कुरोमा पृथ्वीनारायण शाहले गरेको तपाईँको यो जुन छ नि, अहिले त अस्ति ज्ञानेन्द्र राजाले के अरे पृथ्वी पथको पनि कुरो गर्नुभयो नि पृथ्वीनारायण शाहको त्यो उपदेश, पृथ्वीनारायण शाहको उपदेश छापिदिने मान्छे को त भन्दा सबभन्दा पहिले हालेर गर्ने मान्छे योगेन्द्र राज। अब उहाँ योगेन्द्रनाथजीले लेखेको एउटा कविता राम्रो छ, जुन कविताको आधारले मा चाहिँ हामीलाई राष्ट्रिय गौरव पनि हुन्छ, धर्म समुदाय एक भएर पनि जान सक्छौँ र राष्ट्रिय एकीकरणको त्यो हिजोकै क्रममा हामी जोड्न सक्छौँ। त्यो कविता भनेको गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कोटमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्रध्वजा भोटमा हल्ली हल्ली बतासले विजयका बाजासँगै तालमा लम्क्यो लम्किरहोस् सदा अटल रहोस् शार्दुलका चालमा। अब हिजो हाम्रो राष्ट्रिय एकीकरणले कहाँ थियो, हामी त उत्तरमा भोटमा पनि युद्ध गरेर जितेका थियौँ, दक्षिणमा गङ्गासम्म पुगेका थियौँ। यस्तो इतिहासलाई चाहिँ बचाइराख्न चाहिँ सबै यहाँका भएका सबै धार्मिक समुदाय एक हुन्छन् नि। त्यो बनाउने काममा पनि हामीले अन्तर्धार्मिक अभियान मार्फत हामीले कोसिस गऱ्यौँ र मेरो त्यो शान्ति न्याय र मिलापको लागि अन्तर सांस्कृतिक सहिष्णुता मेरो कार्यपत्रको शीर्षकै यहीँबाट सुरु गरेको छु कि मैले। त हामी इतिहासले पनि जोडिन्छौँ कि सबै धार्मिक समुदाय इतिहासले जोडिन्छौँ। अब नयाँ आएका धर्म समुदायलाई पनि हामीले राष्ट्रिय एकीकरण भाविक एकीकरणमा अब ल्याउनै पर्छ है। को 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 अगाडि आयो, को पछाडि आयो, को नयाँ को पुरानो होइन भन्ने कुरोलाई भन्दा पनि अब त जो छौँ अस्तित्वमा छौँ त्यसलाई मिलेर लाने कुरोमा चाहिँ फर्मुला हामीले लान सक्छौँ। अब हिन्दू समुदायकै बिचमा पनि अहिले नास्तिकवादी हिन्दू समुदाय पनि छन्। अब यो कुनै पनि हिन्दू भगवान् हो छैनन् भनेर प्रचार गर्दै गर्दै अहिले ठुलो समस्या पारिरहेका रामपालजी महाराजका चेलाहरू पनि संस्था पनि चलि नै रहेका छन् नेपालमा। त आज के छ भने अब सबैलाई जोडेर हामीले राष्ट्रिय एकीकरण के राष्ट्रिय के अरे भावनामा ल्याउनमा चाहिँ यही अन्तर्धार्मिक भावना चाहिँ एउटा सफल हुँदो रहेछ र यही स्वराज्य र मेलमिलाप चाहिँ हो क्या। अब हामीले धार्मिक कुरो चाहिँ गर्ने अनि राज्यको विषयमा चाहिँ कहीँ पनि हामी नछिर्ने भने त राज्यले त फेरि हाम्रो कुरो त लागू नहुने भयो। हाम्रो कुरो लागू गराउनु अहिले तीन तहको सरकारमा स्थानीय सरकार हो, अहिले स्थानीय तहको जुन भन्छ जुन स्थानीय सरकार नै हो, यही स्थानीय सरकार मार्फत 753 स्थानीय सरकार मार्फत हामीले स्वराज्य र मेलमिलापको भावना अन्तर्गत स्वराज्य र मेलमिलापको सिद्धान्त अनुसारले शान्तिको, सुशासनको, यो छुवाछुत उन्मूलन गर्दै सामाजिक न्यायको ग्यारेन्टी गर्दै र राष्ट्रियता र इतिहासको पनि गौरवलाई चाहिँ अक्षुण्ण राख्दै हामीले नयाँ नेपाल बनाउन सक्छौँ, नयाँ भावनामा लान सक्छौँ, नयाँ एउटा अभियानमा लान सक्छौँ। र हामीले यसको लागि हामीले कसैको पनि ठुलो के अरे लिइरहनु पर्दैन, के अरे कसैको पनि हामीले कपी गर्नु पर्दैन क्या। हाम्रै मौलिक इतिहास, हाम्रै नेपाली दाजुभाइ जुनसुकै धर्म संस्कृतिका हुन् नेपाली दाजुभाइलाई चाहिँ एकीकृत गर्दै स्वराज्यको भावना, स्वराज्य भनेर अब सबैले आफ्नो ठान्ने राज्य, राजनीतिक हिसाबले भन्दाखेरि प्रजातन्त्र, राष्ट्रियता र समावेशी सिद्धान्तलाई स्वीकार्ने स्वराज्य र अर्को मेलमिलाप। त्यस कारण यो दुईटालाई जोड्ने बित्तिकै के हुँदो रहेछ भने सबै धार्मिक समुदायको जुन हाम्रो गतिविधि छ नि राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण पार्टको रूपमा आउनेछ। र यो खालि प्रवचनमा मात्रै सीमित रहँदैन, भोलिको निर्वाचनको बेलामा पनि हैन हामीले चाहेको सिद्धान्तलाई स्थापित गर्न सक्ने उम्मेदवारहरूलाई हामी जिताएर हामीले काम गर्न सक्छौँ। र त्यसमा पनि हामीलाई यो के भनिहाल्ने सामाजिक मुद्दाहरू विभिन्न सबै खालका विभेदबाट उन्मुक्ति, सामाजिक न्यायको ग्यारेन्टी, अनि यो तपाईँको सुशासन, यो करप्सनको विरुद्धमा सुशासन, अनि अर्को सुशासन, अर्को चाहिँ राजनीतिक नेताहरूलाई चाहिँ जनताको सेवक हुँ भन्ने कुरो अनुभूति हामी धार्मिक समुदायले गर्न सक्छौँ र गराउन सक्छौँ। र राष्ट्रियताको विषयमा पनि हामीले सबै धर्म कोही कसैप्रति पनि अविश्वास गर्ने होइन, राष्ट्रियताको मामलामा सबै धार्मिक समुदायलाई विश्वासमा लिने, सबै हामी नेपाली एक हौँ भन्दै एउटा सफ्ट पावरको रूपमा, एउटा सौम्य शक्तिको रूपमा चाहिँ हामीले यो धार्मिक अन्तर्धार्मिक समूहलाई, यो धार्मिक समुदायलाई हामीले सफ्ट पावरको रूपमा एउटा राष्ट्रिय राजनीतिमा स्थापित गर्दै वैदेशिक हस्तक्षेपबाट पनि मुक्त हुँदै हाम्रो प्रभाव चाहिँ विश्वमा लान सकिन्छ। फेरि हाम्रो प्रभाव विश्वमा लाने के हिन्दू साथीभाइले पशुपतिनाथ देखाउनुहुन्छ, देखाएर विश्वमा लानुहुन्छ, बुद्ध साथीभाइले लुम्बिनी देखाएर लानुहुन्छ, त्यस्तै इस्लामका साथीभाइले गरिरहेको आफ्नो के अरे जुन अभ्यास छ नेपालको एउटा होइन घुलमिलको अभ्यास त्यो ल्याउँछ। अब क्रिस्चियन नयाँ आएका साथीभाइले पनि अब आफ्नो जुन एउटा भनौँ न सबैलाई लिएर होइन अध्यात्मलाई लिएर हिँड्ने जुन उहाँहरूको एउटा आदर्श छ, सेवालाई र प्रेमलाई लिएर जुन हिँड्ने जुन उहाँको बाइबलको विचार छ त्यसैलाई देखाएर विश्वमा लान सक्नुहुन्छ। एकले अर्काले गरेको कुरालाई सबैलाई एक ठाउँमा ल्याएर हामीले अन्तर्धार्मिक भावनाको आधारमा स्वराज्य र मेलमिलापको स्थापना गर्न सक्छौँ।
जस्तो यो पोपले कहिले यस्तो स्वराज्यको कुरा गर्नुभएको थियो कि थिएन, अथवा गर्नुभएको थिएन भने त्यस्तो केही असल, त्यस्तो केही सकारात्मक पाठहरू हजुरले सिक्न सक्नुहुन्छ कि हुन्न पोपबाट, यो अहिलेको पोपबाट चाहिँ?
अब उहाँको पोपको पनि खास गरी हामीले चाहिँ के थियो भने अब अलिकति निमुखाहरूको नि, जस्तो बाइबलको शिक्षा अनुसारले पनि अलिक निमुखाहरूको पक्षमा बोल्ने कुरोहरू थियो, तर स्वराज्यको जस्तो कन्सेप्टमा त्यस्तो खालको थिएन। र त्यस्तो थियो नहुँदा नहुँदै पनि एउटा मान्यता चाहिँ के छ भने एकले अर्को राष्ट्रलाई हस्तक्षेप चाहिँ नगर्ने नीति चाहिँ थियो। कसैको पनि राष्ट्रिय राजनीतिमा हस्तक्षेप नगर्ने नीतिकै कारणले हो क्याथोलिकहरूप्रति सबैले सम्मान पनि गर्छन् क्या। जस्तो अब यही अहिलेको पोप पनि त यो युरोपियन पोप त होइन, अमेरिकन पोप त होइन, ल्याटिन अमेरिकन हो नि। अर्को देशका आएका मान्छे पनि पहिलोचोटि यो पोप भयो नि। अब यस्तै किसिमले के छ भने यो धार्मिक परम्परामा चाहिँ कोही पनि देशको अनुयायी चाहिँ त्यो उच्च पदमा पुग्ने चाहिँ थियो, तर एउटाको नीति अर्को नीतिमा लाद्ने खालको परम्परा चाहिँ क्याथोलिकहरूमा छैन। त्यसले गर्दाखेरि पनि कसैले पनि हस्तक्षेप गरेको ठान्दैन क्या। त्यही हस्तक्षेप गरेको नठान्ने बित्तिकै मान्छेले सम्मान गर्ने त हो नि, त्यही कारण त्यो थिएन। र हामीले बुझ्दाखेरि चाहिँ के छ भने स्वराज्य भनेको चाहिँ नि मान्छेलाई आफ्नो मूल, जस्तो अब यहाँ नेपाली क्रिस्चियनलाई नेपालै मनपर्छ नि, अमेरिका र युरोप त मन पर्दैन नि, उसले होइन। त्यस्तै अब यहाँका अब हिन्दूको त आफ्नै भइहाल्यो होइन, अब इस्लामकाहरू पनि अब यत्रा वर्ष बसेका छन्, यो देश आफ्नै हो भन्नेमा छ र कुरानमा काममा पनि लेखेको छ जुन देशमा बस्छौ त्यही देशलाई चाहिँ आफ्नो मान्ने भनेर उनी कुरानको आदेश छँदैछ। अब हामीले पनि सम्झाउनु पर्यो। तर के हुन्छ भने एकअर्काको कुरोमा चाहिँ अब धर्मले मात्रै होइन, टेक्नोलोजीले त अब एउटा एक देशको टेक्नोलोजीले सबै देशलाई प्रभाव पारे हुन्छ भने धर्म समुदायको पनि के हुन्छ भने एक ठाउँको प्रभावले अरूलाई पनि प्रभाव पारे हुन्छ, पार्छ त पार्न चाहिँ। तर स्वराज्यको कुरोले गर्दा के हुन्छ भने हामीले सम्झाइदिएपछि त्यति पार्दा पार्दै पनि आफ्नो मुलुकको विशेषता अनुसारले मात्रै कुरो गर्ने क्या, मुलुकको विशेषतालाई चाहिँ प्राथमिकता दिने। जस्तो अहिले ट्रम्पले भने न अमेरिका फर्स्ट भनेको कारण के हो त्यो त त्यो स्वराज्यको भावना हो नि। अमेरिका फर्स्ट भन्नुको चाहिँ अब स्वराज्यको भावना त अमेरिका आयो नि अहिले, भन्न पो नजाने त हामीले परिभाषा गर्ने हो नि। अब ट्रम्पले जुन भन्यो नि अमेरिका फर्स्ट भनेको त्यही हो, स्वराज्यको भावना हो क्या। यो कुरो हामीले त्यसरी लिनै पर्छ क्या।
हजुर, एकदमै यो तपाईँले जुन भन्नुभएको छ अहिले सान्दर्भिक पनि छ। अहिले अब पोप जुन उहाँको देहान्त भयो, पछि तपाईँले फेरि आफ्नो यो स्वराज्यको कुरा गर्नुभयो, शान्ति तथा मेलमिलापको कुराकानी पनि गर्नुभयो। जहाँसम्म मलाई लाग्छ पोपले भ्याटिकन सिटीमा चाहिँ यो लागू गरेका छन् होइन। भ्याटिकन सिटी एउटा सानो सहर हो, तर त्यहाँबाट चाहिँ यो रोमन क्याथोलिकहरू चाहिँ प्राय गरी त्यहाँबाट नै सबै कुरा सञ्चालित हुन्छ भन्ने सुनिएको छ।
सन्चो हुन्छ
भ्याटिकनमा चाहिँ कमसेकम उहाँले यो कुरा चाहिँ कायम गर्नुभएको छ, स्वराज्यको कुरा कायम गर्नुभएको छ, गर्नुभएको छ कि छैन उहाँले?
स्वराज्यको काम गरिरहेको छ, काम गरिरहेको छ, काम गरिरहेको छ, छैन छैन
त्यहाँ कुनै हस्तक्षेप गर्नुभएको छैन नि उहाँले? उहाँसँग तपाईँ प्रफुल्लित हुनुहुन्छ।
होइन, ठिक छ। उहाँको
आखिरमा तपाईँ के भन्न चाहनुहुन्छ इसाई समुदायलाई, विशेष गरी जो क्याथोलिकहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? नेपालमा त्यति एजम्सन चर्चहरू छ, त्यसपछि क्याथोलिकद्वारा सञ्चालित केही त्यस्ता महत्त्वपूर्ण विद्यालयहरू छन्, कलेजहरू छन् होइन, धेरै लामो समयदेखि उनीहरूले चाहिँ एक प्रकारको विरासत बोकेर बसेका छन्, के भन्न चाहनुहुन्छ उहाँहरूले?
अनि उहाँलाई चाहिँ अब यस्तो दुःखको घडीमा होइन शान्त रहन होइन र ईश्वरसँग चाहिँ उहाँ होइन पोपको के अरे आत्माको शान्तिको लागि आफ्नो परम्परा अनुसारले त अब उहाँले के प्रार्थनाहरू गरि नै रहनुहुन्छ र सँगसँगै पनि अब यसपछि पनि एउटा ठुलो खालीपन चाहिँ म अनुभव गर्नु भएन, यसले निरन्तरता पाउँछ होइन, भक्त निरन्तरता पाउँछ। त्यो निरन्तरता पाउने भनेको फेरि यिनै क्याथोलिकका भक्तहरूको मार्फत हुने हो नि। त्यसैले एउटा चाहिँ अहिलेको दुःखको घडीमा चाहिँ सान्त्वनाको लागि होइन शान्त हुनलाई म कामना गर्दछु। दोस्रो कुरो चाहिँ के छ भने यो इकोनोमिकली भनौँ यो सबै समुदायसँग मिलेर नेपाल अब हिजो पनि अब 10 वर्ष द्वन्द्वले थिलथिलिएको देश, अहिले पनि त्यो के द्वन्द्वकालीन घटनाहरूको निरूपण नभइसकेको अवस्था छ र नयाँ खालका द्वन्द्व पनि स्थिति सिर्जना हुने स्थिति भएको नाताले अब जनतामा चाहिँ एउटा विश्वासको वातावरण बनाउनमा तपाईँहरूको पनि क्याथोलिक संस्थाको पनि गुरुहरूको पनि एउटा अलिकति नडराइकन समाजलाई एउटा आश्वस्त पार्न, शान्ति पार्नमा चाहिँ तपाईँहरूको पनि योगदान रहोस् भन्ने म चाहन्छु। र हामीले बोलाएको ठाउँ पनि कहिलेकाहीँ आइदिनु भएकै छ उहाँहरू पनि, र उहाँले बोलाएको ठाउँ पनि हामी कहिलेकाहीँ गइदिएकै छौँ। यो यस्ता खालको आदान प्रदानलाई पनि अब अलिकति नहच्किकन अलिकति अलिक ठुलो स्केलमा लानुपर्ने हो कि समुदायमा जानु पनि पर्ने हो कि त्यो खालकोतिर पनि अब क्याथोलिक समुदायले सोचोस्। आफ्नो सीमामा मात्रै बसेर मात्रै पनि शान्ति हुँदो रहेछ, आफ्नो समुदायलाई मात्रै सुनाएर पनि शान्ति हुँदैन। त्यही अब होइन अरू समुदायलाई राज्यलाई पनि सुनाउने काममा पनि एउटा भरोसामन्द अवसरहरूमा चाहिँ सहभागी भइदिने र कहिलेकाहीँ आफै पनि त्यस्तो अवसरको क्रिएट गरिदिने कि आफै पनि त्यस्तो अवसरको क्रिएट गरिदिने। किन अन्तर्राष्ट्रिय अनुभव त उहाँहरूसँग छ नि, अन्तर्राष्ट्रिय अनुभव त छ नि। जस्तो मिन्डानाओमा फिलिपिन्समा भएको द्वन्द्वका समाधानमा पनि अब भनौँ न सबै धार्मिक समुदायको सहयोग रहेकै हो। विश्वका धेरै देशमा त्यस्ता भएका छन्। अब भारतमा पनि अब अलि तपाईँको मणिपुर जस्तो ठाउँमा अब दुई समुदायको अब के अरे मैती र कुकीको बिचमा वास्तवमा एक हिसाबले त हिन्दू र क्रिस्चियनको बिचको द्वन्द्व जस्तो देखिन्छ। त्यस्ता द्वन्द्वहरूलाई पनि समाधान गर्नमा पनि के अरे उहाँहरूको रहोस्। अब बङ्गलादेशमा पनि अल्पसङ्ख्यकहरूमाथि भइरहेको होइन हत्या हिंसा एउटा घृणाको वातावरण घटाउन चाहिँ जस्तो उहाँहरूको पनि एउटा सहयोग रहोस्, सहानुभूति रहोस् र यसमा अलिक चासो रहोस् भन्ने कुरो म चाहन्छु।
अब एकदम धन्यवाद छ हजुरले एकदमै राम्रोसँग चाहिँ उहाँहरूलाई चाहिँ श्रद्धाञ्जली दिइसक्नु भएको छ। र अब पोप जो फ्रान्सिस हुनुहुन्थ्यो उहाँबाट धेरै महत्त्वपूर्ण भूमिकाहरू खेलिएको थियो र उहाँकै समयमा चाहिँ क्याथोलिकमा चाहिँ महिलाहरूलाई स्थान पनि दिने काम भएको थियो, समावेशिता पनि भएको थियो र साथसाथै केही त्यस्ता अफ्रिकनहरूलाई पनि साथ दिइरहनु भएको छ उहाँहरूले। र अब डेस्मन्ड टुटु पनि यो संसारमा रहेनन्, अब पोप फ्रान्सिस पनि यो देश संसारमा रहेनन्। उहाँहरूको सोच विचारहरू, उहाँको सिद्धान्तहरू धेरैले सुन्ने गर्थे। अब संसारको एउटा धर्मगुरुहरूमध्ये अन्तमा एउटा दलाई लामा हुनुहुन्छ, तर दलाई लामाको चाहिँ उहाँ अवतारै हुनुभएको कारणले गर्दाखेरि फेरि अर्को दलाई लामा आउँदो रहेछ। अब पोप र यता डेस्मन्ड टुटु र अरू इमामहरूको त्यस्तो देखिएन, अब हिन्दू धर्मगुरुहरूको पनि त्यस्तो देखिया छैन। एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि। हस्, धन्यवाद।
धन्यवाद।